ऊर्जा क्षेत्रमा पनि गत वर्षको बजेटमा तपाईँको टेक एन्ड पेदेखि लिएर सेवनका जे जे पनि समस्याहरू थिए ती सबै समस्याहरू हामी झेल्दै आइरहेका थियौँ। अहिले पनि हामी 12-13 हजार मेगावाट चाहिँ पिपिएको लागि लाइनमा छन्, तर पिपिए हुन सकेको छैन। त्यसैले गर्दाखेरि अहिलेको सरकारसँग यो भनेको ऐतिहासिक यही ब्याकग्राउन्डमा मैले पुराना दलहरूको कुरा किन गरेको भने यही ब्याकग्राउन्डमा चाहिँ अहिले नयाँ दलले रासोपाले विशेष गरेर झन्डै दुई तिहाईको नजिक जनमत लिएर आएको छ। त्यो जनताको अपार विश्वास आएको छ। अब यो विश्वास चाहिँ 64 सालमा पनि आयो, त्यहाँदेखि पछाडि 72-73मा पनि एकपल्ट आयो। ती सबै विश्वासहरूमा विश्वासघात भएर चाहिँ तिनीहरूले चाहिँ विश्वास अनुरूप काम नगरेको भएर यो नयाँ शक्तिले केही गर्छ, यसो नयाँ जोस जाँगर छ, पढे लेखेका विद्वान मान्छेहरू सबै हुनुहुन्छ भन्ने हिसाबले जनताले अभूतपूर्ण विश्वास गरेको छ। यो विश्वासमा के छ भनेपछि हाम्रो इप्पानको तर्फबाट चाहिँ पनि धेरै यो जलविद्युतमै लागेका हाम्रै साथीहरू, इभन कार्य समितिका साथीहरू, सल्लाहकार साथीहरू पनि माननीय भएर आउनु भएको छ। सर्वप्रथम मैले चाहिँ राजसभालाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। मैले सरस्वती सबै राजनीतिक पार्टीका घोषणापत्रहरू हामीले पढेका छौँ। त्यसमध्ये राजसभाको घोषणापत्र निकै राम्रो छ। दोस्रोमा नेपाली काङ्ग्रेसको पनि घोषणापत्र राम्रो थियो। राजसभाको घोषणापत्र निकै राम्रो छ र त्यो घोषणापत्र अनुसार त्यो घोषणापत्र चाहिँ के हो भने जनताका सामु गएर जनताबाट अनुमोदित भएर त्यही घोषणापत्र चाहिँ अनुमोदन भएर उहाँहरूले यो अपार विश्वास पाउनु भएको छ र त्यो घोषणापत्र अनुसारै काम हुन्छ भन्ने मैले आशा गरेको छु। जहाँ चाहिँ 10 वर्षमा 30,000 मेगावाट विद्युत बनाउने, तपाईँको चाहिँ 5 वर्षमा 8,000 मेगावाट खपत पुर्याउने, विद्युत निर्यात गर्ने, विद्युत व्यापारको अनुमति पत्र र प्रसार लाइनको अनुमति निजी क्षेत्रलाई दिने, पिपिए गर्ने लगायतका एकदम राम्रा योजनाहरू त्यो चाहिँ घोषणापत्रमा आएका छन्। यो देशलाई समृद्ध बनाउनको लागि त कृषि, पर्यटन, जलविद्युत र IT हो चारवटा क्षेत्र हुन्। त्यो मध्ये जलविद्युत क्षेत्र यस्तो क्षेत्र हो जहाँ चाहिँ दुई चारजना इमान्दार मान्छेहरूको प्रयत्नले धेरै मान्छेहरूको आर्थिक उन्नति हुन्छ। त्यो क्षेत्रले उहाँहरूको बाचापत्र जे छ त्यो बाचापत्र लागू गरिदिनु भयो भने यो क्षेत्रले चाहिँ नेपाललाई पूर्ण रूपमा समृद्ध बनाउन सक्छ म भन्दिनँ, तर समृद्धिको मार्गमा नेपाललाई लान सक्छ भन्ने लाग्छ। र म चाहिँ के आशा गर्छु भन्दाखेरि यो अहिले नै मान्छेहरूले नेगेटिभ कमेन्ट गर्छन्, के गर्छन्, यत्रो अपार जनसमर्थन चाहिँ जनताले दिएको छ भनेपछि हाम्रो पूर्ण विश्वास, हाम्रो इप्पानको पूर्ण विश्वास छ कि यो सरकारले आफ्नो बाचापत्र पुरा गर्नेछ र त्यो पुरा गर्नलाई नेपाल सरकारलाई सकारात्मक रूपमा अब बन्ने नेपाल सरकारलाई सकारात्मक सहयोग गर्नको लागि इप्पान सदैव तयार छ भन्न चाहन्छु। र यो चाहिँ बाचापत्र पुरा गर्यो भने चाहिँ यो देश चाहिँ समृद्धिको मार्गमा अगाडि बढ्छ भन्ने मेरो विश्वास छ।